महिला टी-20 विश्वकप ग्लोबल छनौटमा नेपालको पहिलो जित, टेस्ट मान्यता राष्ट्र जिम्बाब्वेलाई गर्यो पराजित। पूजा महतोले अविजित अर्धशतक बनाएपछि नेपालले आईसीसी महिला टी-20 विश्वकप ग्लोबल छनौटमा पहिलो जित हासिल गरेको छ। शनिबार त्रिवि क्रिकेट मैदानमा भएको आफ्नो तेस्रो खेलमा नेपालले जिम्बाब्वेलाई 6 विकेटले पराजित गरेको हो। जिम्बाब्वेले दिएको 130 रनको लक्ष्य नेपालले 3 बल बाँकी छँदा 4 विकेटको क्षतिमा पूरा गर्यो। पूजाले 50 बलमा 4 चौका र 2 छक्कासहित अविजित 52 रन बनाइन्। कप्तान इन्दु वर्माले 22 रन बनाएकी थिइन्। त्यसअघि टस हारेर पहिले ब्याटिङ गरेको जिम्बाब्वेले 20 ओभरमा 6 विकेट गुमाएर 129 रन मात्र बनाएको थियो। जिम्बाब्वेका लागि केलिस धुलोभोले अविजित 52 रन बनाइन्। बिलभ्ड बिजाले 34 तथा मोडेस्टर मुपाचिवाले 14 रन बनाइन्। नेपालका लागि रिया शर्माले 2 विकेट लिइन् भने कविता कुँवर, पूजा महतो, सीता राणा मगर र रुबिना छेत्रीले 1-1 विकेट लिइन्। नेपालले अब अन्तिम खेल सोमबार स्कटल्यान्डसँग खेल्नेछ। उक्त खेल नेपालले जित्नै पर्ने दबावमा रहेको छ। के नेपालले सोमबार खेल्ने खेलमा स्कटल्यान्डलाई पराजित गर्न सक्ला त? कृपया आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्न नबिर्सिनुहोला र यो सँगै यस्तै खेलकुद समाचार र अपडेटका लागि भने बेनोज विष्ट युट्युब च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।